यो चाहिँ ताप्लेजुङको मौसम। लोकेश उहीँ आउँदैछ। मेस्सीले 3 गोल ठोकिदियो, गेम सकियो। Welcome. Brazil मेस्सीको फ्यान दुईजना रहेछ यहाँ। Hello guys, good morning and welcome back to my new video. New day new भिडियोको साथमा फेरि पनि उपस्थित भइसकेको छु। तपाईँहरू सन्चै हुनुहुन्छ होला, म पनि एकदम ठिकठाक सन्चै छु। सो पसल खोलेर आज चाहिँ भ्लग स्टार्ट गरेँ है, भर्खर पसलमा आइसकेको। सो आज चाहिँ अर्जेन्टिनाको मैले म्याच हेर्न मन पराइरहेको छु गाइज होइन। अनि यहाँनिर योनो टिभीले यहाँनिर दिन्छ जस्तो लाग्यो लाइभ। सो हेर्नु पर्यो। एक गोल चाहिँ हालिसकेछ मिस्टर मेस्सीले। अनि हाम्रो भिडियो लास्टसम्म हेरिदिनु होला। योभन्दा अगाडिको भिडियो तपाईँलाई के कस्तो लाग्दैछ कमेन्ट गर्नु होला। योनो टिभी just try गरी हेरौँ। वर्ल्ड कप 1xBet को आउँछ त हौ। ल साथीहरू, वर्ल्ड कप यहाँनिर आइरहेछ। सो ल्यापटपमा हेरिन्छ आज चाहिँ वर्ल्ड कप। 27 मिनट गइसकेको रहेछ, अर्जेन्टिनाले हारिसकेछ एक गोल है। अब चाहिँ हामी चट्टसँगले कफी खानको लागि भनेर मिस्टर लोकेश र म जाँदैछौँ बिस्कुट बोकेर। कफी खाली पेटमा भयो भने ग्यास्ट्रिकले हान्न सक्छ, त्यसैले बिस्कुटसँग टक्क कफी खान्छौँ बिहान। यो चाहिँ ताप्लेजुङको मौसम। लोकेश उहीँ आउँदैछ, छिटो आउनु न हौ ताप्लेजुङ। ल अब कफी खाने, त्यसपछि जाने फेरि पसलमै बस्ने। मेस्सीले 3 गोल ठोकिदियो, गेम सकियो। Welcome. Brazil मेस्सीको फ्यान दुईजना रहेछ यहाँ, अनि ब्राजिलको। आज बिहानै बिस्कुट खाने नखाने नखाने साँच्चै नखाने। आज भला आदमी पो भएको अरे, तर यहाँ मग सानो भयो यार। चिया कफी खाएर आइयो। अब चाहिँ पसलमा बसिन्छ, मस्तसँगले बस्नुपर्ने हुन्छ दिउँसोभरि गाइज होइन। यस्तै हो साथीभाइहरू, यस्तै छ दिउँसोभरि चट्टसँगले अब पसलमा बस्ने, काम गर्ने है, यस्तै हो गाइज। खाना अघि खाइयो साथीभाइहरू, अनि अहिले चाहिँ 2 बज्न लाग्यो। मोबाइल बनाएको बनाइछु। आज मैले काम चाहिँ केही पनि नापेको छुइनँ, बिजी चाहिँ यति धेरै बिजी भइरहेको छु। अब चाहिँ मैले मोबाइल बनाउन सुरु गरेँ गाइज। अहिलेसम्म चाहिँ मैले केही बनाएको थिइनँ। अब चाहिँ मोबाइलहरू सब यस्तो छ मेरो ग्यारेज चाहिँ। अब यसलाई बनाउनु पर्ने हुन्छ। खाजा पानी खाँदै, खाजा होइन पानी खाँदै। खाना कति 11 बजी खाएको। अब चाहिँ भिडियो एडिट गरिन्छ साथीहरू हिजोको, अनि लगाइन्छ। स्टार्टिङ कुन हो लास्ट कुन हो भन्ने कुरो। ए यो त होइन रहेछ साथीहरू। भिडियो अब एकछिन एडिट गर्ने हो, धेरै लामो लामो हुँदैन, डेली भ्लग छोटो छोटो हुन्छ साथीहरू। सो त्यही भएर अब चाहिँ खाजा खानु गइन्छ। लगाइदेऊ एउटा एउटा लगाइदेऊ। अब खाजा खानु गइन्छ गाइज होइन, मस्तसँगले खाजा खाइन्छ अनि आइन्छ फेरि, अनि काम स्टार्ट गरिन्छ। खाजा आयो, आज चाहिँ चाउमिन खाने निर्णय गरिदियो, मस्त चाउमिन खाने हो। हामी दुईजनै छौँ। अरे छरेछु नि, छेट्टेरिका खतम गरिएछ यार, खतम गरिएछ यार छरेर। ल
A magnificent strike! Absolutely brilliant! He's got space on the wing. Oh, what a turn! He's in the box! Oh, what a goal!
नमस्ते नेपाल अर्ग्यानिक घर। यति बेला हामीसँग
जाउँ साउजी, यो मेरो हो। कति भयो? चम्ची हालिदिनु भयो? अँ रुममा होइन दोकानमा। पैसा कति भयो? लु लिनुहोस् त,
मार्केट कस्तो चल्दैछ अहिले?
380। खै हौ, हाम्रो त जुम्रा मार्दै गइरहेछ यार जिन्दगी।
हाम्रो पनि त्यस्तै भइसक्यो।
अबै भ्याइ नभ्याइ छ यार तपाईँहरूको।
यस्तो यस्तो हालत छ नि मार्केटको। ठाउँ सर्ने दिन आयो क्या।
किन?
140।
जाउँ लोकेश, डाइरेक्ट जाउँ, सामान छ अरे। ल अरे पानी पर्न थालेछ। अरे हाम्रो म्याडमहरूलाई चाहिँ होम डेलिभरी हुन्छ यसरी खाजा मोमो चट्टसँगले। अहिले झर्छ। अनि मैले चाहिँ मस्तसँगले परै खाएर आएँ चाउमिन। सो मैले काम गर्नु छ बाबाईको, बाबाईले मार्छ गाइज, गाह्रो छ, यस्तै छ जिन्दगी। डेली भ्लग यस्तै यस्तै भइरहेछ। अहिले एकछिनमा गइन्छ गेम खेल्नु गइन्छ कि डेली बेलुका जे भए पनि साथीभाइहरू बेलुका चाहिँ कन्टिन्यू ब्याट खेलिन्छ, ऱ्याकेट खेलिन्छ। सो अहिले पनि म रुममा ऱ्याकेट लिन आएको छु, हाफ प्यान्ट साफ प्यान्ट लगाएँ, अब रेडी भएँ, जान्छु अब। सो अब जाने हो, मस्तसँगले खेल्ने हो। पसल बन्द गर्न बाँकी छ, अब गएर सिधै पसल ब्लक बन्द, अनि त्यसपछि लागिन्छ। ल पसललाई काटी क्लोज बन्द गरेर अब लाग्यो। साथीहरूले आज मलाई पर्खेनन्, लोकेश पनि अघि कहाँ पुग्यो पुग्यो, अब जाने हो। यहाँ पर बसिरहेछ साथीहरू, सब केटाहरू बसिरहेछ, पसलहरू पुरै बन्द भइसक्यो। सो त्यही दिउँसोभरि कहीँ निस्किन पाउँदैन। डेली भ्लग चाहिँ गरिरहेको छु, आफ्नो लाइफ स्टाइल गाइज है, जे गरिन्छ जसो गरिन्छ सबै भ्लगमा ल्याइन्छ। साथी हो तपाईँहरू पनि भ्लग गर्नु होला, डेली भ्लग गाइज। यसरी म यहाँ टक्कसँगले पाहुना केटाहरू बसिरहेछ, अनि अब केटाहरू के भन्दो रहेछ हेरौँ। युवाहरू यस्तो बसिरहेछ, गफ चाहिँ फेरि सब नहुने गफ गफ गर्छ केटाहरू, गफ हुने गफ एउटै गर्दैन। हो युवाहरू जाउँ,
ओहो ब्लगर दा कहाँदेखि हो? तपाईँलाई पर्खिँदा ढिलो
भ्लगर काका भनौँ न, समय ठ्याक्कै अब मात्र हुँदैछ नि होइन भाइ? 8। त्यही त समयमा हिँड्ने हो के ट्याक्क।
आज त तपाईँ नै ढिलो गर्नुभएको हो।
ल अब हामी चार ग्याङ भइसक्यो, ए हामी चार ग्याङ।
बाइक चाहिँ नलगेको? उतै छोडेको आज।
मेरो पनि स्कुटर लानु पऱ्यो, स्कुटर अघि भनेको त बिर्सेर हिँड्दै पो गएछु रुम त, खासै ल्याउँदिनँ नि त, त्यही भएर थाहा हुँदैन। सो हामी अब गएर मजाले खेल्ने हो गेम चाहिँ।
आज त बाजी हान्ने हो दाइ। मलाई दिइराख्नु न, ल्याउने पुर्याउने सबै काम गर्छु म।
बाजी त सधैँ तिमीलाई दिइराख्नु।
डाउन।
ल ल है ल, ड्याङ्की ड्याङ्गे ड्याङ 18। यस गुड। आहा
बाजे पो हुनुहुँदो रहेछ। जोस के आजको युवामा, युवा जोस।
ले ले गुड। यस हाम्रो म्याच हुँदैछ अब, पालो पालो खेल्ने हो। हाम्रो सरहरू खेल्दै हुनुहुँदो रहेछ। अब यो गेम सक्ने बित्तिकै हामी खेल्छौँ। ड्याङ्की ड्याङ बेस्ट अफ 3 हो।
8 चाहिँ कतिको 70 कि 80 को?
यस्तो पसिना आउने गरी खेल्यौँ, दुई म्याच लगातार खेल्यो, लास्टमा हारियो क्या। हार्ने पार्टीसँग खेल्ने भनेर बसिरहेको थियो, ए जित्ने पार्टीसँग हारियो, लास्टमा हारियो। 20-22 भयो यार, छ्या। ल गुड, ल ल ल ठोक्यो ठोक्यो। अहिले कति बज्यो? कति बज्यो भन्दाखेरि 9:30, 9:22 भएछ साथीभाइहरू। के हो के हो यार, हान है हान, ड्याङ्की ड्याङ हान, के हो यार? जोले जित्छ अब हामी उसँग पर्छौँ होइन, के के हो? गेम फिनिस्ड, दह्रो खेल्यो, पसिनै छ। अब जाने हो भाइहरू, अब हल्का खेल्छन् अनि हामी चाहिँ जाने हो, अब मजाले जाने हो, नुहाउने हो, फ्रेस हुने हो। अनि आज गेम पनि हेर्ने हो, मोबाइलमा हेर्ने हो आज चाहिँ। सो गाइज यत्तिको खेलेपछि त अनि ज्यान नघटोस् कसरी होइन। 10 बजिसक्यो, मस्त खेल्दैछौँ, युवाहरू निस्किँदैछ हलबाट, हामी चाहिँ चट्टसँगले जाँदैछौँ। बजार सुनसान छ साथीहरू, यस्तो सुनसान छ बजार, यो खालको सुनसान छ साथीहरू, खासै मान्छे हुँदैन यहाँनिर अहिले चाहिँ। सो let's see, अब रुममा पुगेर खानासाना हल्का खानुपर्छ हल्का, अनि मजाले आराम गर्नुपर्ने हुन्छ। सो रुमतिर आइसक्यो, मस्तसँगले गेम खेल्यो। अब म फ्रेस हुन्छु है, पानी खान्छु, अनि त्यसपछि हल्का नुहाउँछु, अनि त्यसपछिदेखि चट्टसँगले सुत्नुपर्ने हुन्छ। आजको भ्लग तपाईँलाई कस्तो लाग्यो? मन पऱ्यो भने लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला, सेयर गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नु होला। हवस् त bye, see you again next video. अर्को भिडियोमा फेरि भेटौँ है।